तपाई नेताहरूलाई चाहिँ लाग्ने आरोप दही चिउरे हुन्छन् नेताहरू। सुदन किराँतीको स्वभाव भनेको चाहिँ माउ खाने, जहाँ गयो त्यहीँ प्वाल पार्ने, जुन थालमा खायो त्यही थालमा फोहोर गर्ने।
गजब बेइज्जती है।
भीम उपाध्याय पनि खरानी ग्याङको नाइके। चित्त नदुखाइकन एउटा जवाफ दिनु होला। एमाले बरु मान्छे एमाले बन्न सक्ला हैन, एमाले चाहिँ मान्छे बन्न नसक्ने भयो भन्छन् क्या।
ये बड़ी अच्छी बात कही आप।
मच्चियो मच्चियो थच्चियो भने जस्तो स्थिति आयो हैन।
हेर्नुहोस्, अब यो यस्ता शब्द
हिजोसम्म के भन्दै हुनुहुन्थ्यो तपाईँहरू?
यो मच्चियो सुन्नु, त्यसकारण त्यो पहल हुनु पर्यो।
हामी हौ आधिकारिक भन्दै हुनुहुन्थ्यो। अब काङ्ग्रेस फुट्छ कि जुट्छ? सभापति भएर पनि अर्को व्यक्तिलाई प्रधानमन्त्री प्रस्ताव गर्नुभयो। छाती होस् त रवि लामिछानेको जस्तो, हर्क साम्पाङको जस्तो होइन भनिरहेछन्। जेट विमान हाँक्नु भएको थियो, 50 वर्षसम्म अब कम्युनिस्ट शासन भनेर परिकल्पना गर्नुभएको थियो, परिकल्पनाको संसारमा रुमल लिनु भएको थियो।
त्यो त कथित
महाकाली सन्धि गर्दाखेरि प्रधानमन्त्री को हुनुहुन्थ्यो?
अब त्यो बेला गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो,
प्रमुख प्रतिपक्षी दलको नेता को हुनुहुन्थ्यो?
त्यो बेला नेकपा एमाले थियो। हो, त्यो
अन्तिममा निर्णायक हस्ताक्षर गर्ने देवराज घिमिरे होइन निवर्तमान सभामुख?
होइन, न।
महाकाली सन्धिको विषय उठाइसकेपछि त तपाईँहरूको मुखमा दही जम्छ, मुखमा बुझो लाग्छ। रवि लामिछानेमाथि आक्रामक देखिनुभयो, तर रविको छवि हेर्नुहोस् आजको दिनमा राजनेता। तपाईँले दुधैले नुहाउनु भएको छ होइन?
दुधले तपाईँले नुहाउनु भएको छ र कसले दुधले नुहाउँछ? पानीले नुहाउँछ नि सबै।
रासोपाको।
कोहीले सिडिओलाई एसपीलाई घिसार्छु भन्नेदेखि ट्राफिक प्रहरीलाई झपार्नेदेखि पालिका अध्यक्षको हुर्मत लिने कामदेखि वाम एकताको सन्दर्भमा तपाईँको बुझाइ चाहिँ के हो? फेरि पनि नेपालका कम्युनिस्टहरू एउटै जेट विमानमा हुइकिन सक्छ? खराने ग्याङ भनेर उन्मुक्ति पाउनुहुन्न नि त।
काङ्ग्रेस चलाउनु पर्यो, काङ्ग्रेस चलाउनु पर्यो। तपाईँहरूले म त्यो जिम्मेवारी नेतृत्व त सुन्नु न, त्यो नेतृत्वको
जिम्मेवारीमा नेतृत्वमा त तपाईँहरू पनि हुनुहुन्थ्यो, सत्ता सञ्चालनको भागी साक्षी फिर्ता ल्याउने क्रममै हुनुहुन्छ, घोषणा गरिसक्नुभयो त।
हो र त्यो घोषणा त हामीले संविधानमा राखेपछि।
मेरो राष्ट्रियतामा शङ्का नगर्नुहोस्। ऋषि धमलाजीमाथि लाग्ने एउटा गम्भीर प्रश्न, आरोप, जता मलको उतै ढल्को, सत्ता र शक्तिको पछाडि लाग्ने जहिले पनि।
भन्छन् भन्दाखेरि सुन्नुहोस् न, आजको दिनमा।
त्यति बेला तपाईँले विद्रोह गर्न सक्नु भएन नि त, तपाईँ पनि फड्के किनाराको साक्षी बन्नुभयो।
यही संविधान, यही संविधान अन्त
शाबाश बेटा।
प्रधानमन्त्री खोज्ने अनि हप्ताभरि काम गरेर एक दिन यसो केही रमाइलो गर्यो भने नि त्यसैमा ठुङ्गिहाल्ने।
प्रधानमन्त्रीले राम्रो राम।
रासोपाका कोही मन्त्रीले खुट्टा भाँच्ने अभिव्यक्ति दिन्छ, कोहीले सिडिओलाई घिसार्छु भन्छ, कोहीले एसपीलाई लतारेर घोक्र्याएर ल्याउँछु भन्छ।
तपाईँसँग यहाँ भेट हुने अवसर प्राप्त भयो। म तपाईँको यो कार्यक्रम असाध्यै पपुलर भइरहेछ, के छ यसको खुराक?
प्रश्न सजिलो सोहोस् भनेर फुर्काउनु भएको त होइन नि। महावीर पुन सहित 183 सांसदहरूको समर्थन बालेन सरकारलाई छ, अनि तपाईँहरू 25 सिट लिएर मचिराख्नुहुन्छ चचौई गर्दै।
सजिलो र अप्ठ्यारो भन्ने के हुन्छ र?
पानीको व्यवस्था गर्नुपर्छ कि पछि फेरि पसिना छु। आमरी खतिवडाको एक समयमा नाम थियो, त्यसपछि बदनाम हुनुभयो बिचमा, अहिले गुमनाम हुनुहुन्छ।
केमा नाम, केमा बदनाम, केमा के अहिले लास्टको भनेको तपाईँले
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
राष्ट्रिय
संविधान सभामा हुनुहुन्थ्यो, त्यसपछि प्रतिनिधि सभामा हुनुहुन्थ्यो, राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हुनुहुन्थ्यो, कलङ्कको टीका लगाउनु भयो,
छु नि, थिएँ हो, के लाग्यो?
त्यसपछि अहिले हराउनु भयो,
के टिका लाग्यो अरे?
कलङ्कको टीका लगाउनु भयो।
गजब बेइज्जती है।
भन्नु त एउटा
तपाईलाई कुलिङ पिरियडमा कुलङ्गार भनेर चाहिँ आरोप लगाएनन्?
कति मिठो कुरा गर्नुभयो।
एउटा ट्रोल के बनाइरहेछन् भने नपत्याए गिरिजाप्रसाद कोइरालालाई गएर सोध्नु, अनि भनिरहेछन् कहाँ स्वर्गमा गएर सोध्ने गिरिजाप्रसाद कोइरालालाई?
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभयो, एउटा ऱ्यापर इन्जिनियर देशको प्रधानमन्त्री हुनुभयो, तपाईँ चाहिँ नासाको वैज्ञानिक सडकको नेता बन्नुभयो।
त्यो
गजब बेइज्जती है।
जनताले विस्थापित गरिदिएका छन्, निरीह हुनुहुन्छ, कम्युनिस्टहरू कमजोर छन्, अनि यही भएर काले काले मिलेर खाम भाले। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपालहरू छटपटाइरहनु भएको छ नि।
क्या बोलूं मैं इस पे?
चुक्यो भनेर एकचोटि चुकियो अनि हामी कहिले नै उठ्दैनौँ, हामी गल्ती गरे गर्छौँ, गरे गरै गर्छौँ।
सबै वाम एक ठाउँ के काम? तपाईलाई हर्क साम्पाङले घोषणा गर्नुभएको पूर्वको मुख्यमन्त्री कोशी प्रदेशको त्यही ठाउँमा गएर तपाईको मुटुमा ढ्याङ्ग्रो बज्ने गरी प्रचण्डले आज अभिव्यक्ति दिनुभयो।
नाटकै हो।
यस्तै स्थिति रहिरह्यो भने 78 सिटबाट 25 सिटमा खुम्चिनु भएको छ। अब अर्को चुनावमा एमाले पार्टी रहन्छ?
खत्तम।
देश बनाउने टोली नै घोषणा गरिसक्नुभयो प्रधानमन्त्री बालेन्द्र शाहले, हेर्नु भएन?
कति
PM, HM and IM.
कस्तो कति दुर्भाग्य।
अनि तपाईँहरू त्यसमा पनि छटपट्टि गर्नु।
सुन्नु न, अनि सुन्नु न, अनि सुन्नु।
राष्ट्रपति कार्यालयको गेट खोल्ने, मन्त्री क्वार्टरको गेट खोल्ने, प्रधानमन्त्री निवासको गेट खोल्ने, सिंहदरबारको गेट खोल्ने नेपाली सेना
हामीले बोलेनौँ, एकदम। भिडियोमा देखिन्छ नि। भिडियोमा देखिन्छ। त्यति बेला मन्त्रीहरूलाई सोध्नुहोस् न, कसले
डाक्टर राउत भन्दै हुनुहुन्छ। किन चाउरियो मरिच आफ्नै पिरोले?
किन चाउरिनु पर्ने स्थिति आयो?
सुध्रिने छाटकाट चाहिँ छैन होइन एमालेको?
सोलो डोलो तपाईँले नभन्नु।
फिर्के हान्नलाई दाउ हेरेर बस्नु भएन नि त।
के हान्नलाई दाउ हेर्नुपर्ने जरुरतै होइन।
इतर समूहको नेतृत्व तपाईँले गर्नुभयो।
इतर सितर होइन, सबै भित्र हो।
प्राइभेट कम्पनी हो एमाले भनेको केपी शर्मा ओलीको।
यो त ट्रेलर मात्रै हो।
तपाईँ प्रधानमन्त्री बन्ने हुटुटी चाहना, बेग्र चाहना राखेर हिँडेको व्यक्ति,
गलत कुरा। एकदमै गलत कुरा। गलत कुरा।
त्यही भएर राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउनुपर्छ भन्ने प्रस्ताव अघि सार्नु भएको थियो।
त्यस्तो
रुको जरा, सबर करो।
त्यो नक्कल गरेर ल्याउने पात्रको त्यसो भए अघि भर्खर भन्नुभयो होइन, वामदेव गौतम नभएको भए संविधान जारी हुँदैन थियो भनेर। अघि भन्नुभएको थियो नि गीत सङ्गीतको कुरा गरौँ भनेर, एउटा गीत गाइदिनुहोस् न त आज। तपाईँ त गीत गाउन, गिटार बजाउन, मादल बजाउन खप्पिस हुनुहुन्छ नि।
कुरै नबुझ्ने भेडाको छोरो बनेको छ ढुङ्गाले त्यो मुटु तेरो, बगेको छ तुम्बा रगतमा तेरो।
Bye bye, tata, good bye.